Hello, namaste, good morning everyone. Welcome to my YouTube channel Kun Official. हजुरहरू साथीहरू, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ आज म एउटा भ्लग लिएर उपस्थित भएको छु ल साथीहरू। आज हामी अचानक दिउँसो चारजना साथीहरू लेक साइड कोको बिचमा जाँदैछौँ। अगाडि चाहिँ हाम्रो झर्ना साथीले एकजना दिदीलाई पछाडि राखेर जानुभएको छ भने म चाहिँ उहाँलाई फलो गर्दै मुना साथीलाई लिएर ड्राइभिङ गर्दै कोको बिचतर्फ प्रस्थान गर्दैछौँ साथीहरू। हामी चाहिँ अन the way, लेक साइडको अन the वेमा छौँ है। हेर्न सक्नुहुन्छ लेक साइडको माहौल। अनि यतातिर हेर्नुहोस् फेवाताल पुरा कति राम्रो देखेको छ, फ्लावर कति राम्रो। आहा, हाम्रो पोखरा, राम्रो पोखरा हेर्न सक्नुहुन्छ ल साथीहरू। भिडियो हेरेर रमाइलो गर्नुहोला, आनन्द लिनुहोला। हेर्नुहोस् साथीहरू, फेवाताल कति रमाइलो छ, कति राम्रो। आहा, यति बेला चाहिँ शीतल शीतल मौसम पनि भएको छ, पोखरामा पुरा पानी परिरहेको छ नि त। म चाहिँ स्कुटी ड्राइभिङ गरिरहेको हुनाले मेरो मुना साथीले चाहिँ यति राम्रो भिडियो बनाइदिनु भएको रहेछ। मुना साथीलाई thank you so much. Muna साथी र म चाहिँ पछि पछि झर्ना साथीलाई फलो गर्दैछौँ होला साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी पर्ने, जतासुकै हरियाली, यति राम्रो रमणीय दृश्य देख्न सक्नुहुन्छ साथीहरू। पुरै हरियाली कति राम्रो देखेको छ। शीतल शीतल मौसममा हामी चारजना साथीहरू चाहिँ धेरै समयपछि सँगै जाँदैछौँ है साथीहरू। हामी चाहिँ अहिले सेली भिलेजभित्र प्रवेश गर्दैछौँ ल साथीहरू। हरियो वन नेपालको धन भने जस्तै हाम्रो पोखरामा जतासुकै हरियाली छाइरहेको छ। नेपालमा जतासुकै यस्तै छ।
हेलो हेलो, हामी चाहिँ यता पानी जाने आइपुग्नु लागिरहेको
हामी रातमाटेको डाँडा कट्यौँ होला सायद, के भन्छ यसलाई, त्यस्तै लाग्छ।
अगाडि चाहिँ साथीहरू, साथी र दिदी जानुभएको छ।
के अरे उसमा बोलेको नहाल है, बोलेको कट गरेर हाल है।
बोलेको भन्दा पनि साथी।
धरानी सेकुवा पोखरामा पनि एकदम फेमस ठाउँ आइपुग्यौँ।
ल ल ल, हिँड हिँड, भयो भयो भयो। के भन्छ भन्छु म त, किन ढोक गर्छ भन्छु। धरानी सेकुवा किन भन्नु पर्यो होला है मैले त। उही माछा तिलिपिया माछा पायो भने लानु पर्ला। अलि अगाडि लगाउनु झर्नु होला नि त्यहाँ।
Hello hello
hello,
hello भइजाला।
उतातिर ठेलो होला फेरि। सँगसँगै गर्ने।
बल्ल पानी बिचमा आउनु लाग्छ त। कति निकै टाढा आएको जस्तो लाग्छ त, धेरै पछि आएर के।
बाली त सबै कभर गर्दैछ त, बाली बिच। हौ
हामी आएको छौँ है साथीहरू, हाम्रो डेस्टिनेसन कोको बिच।
हिजो त्यही भन्छ त होइन।
लागेन मलाई त भाइ। आज पनि
ल त साथीहरू, हामी कोको बिचभित्र प्रवेश गर्दैछौँ। साथीहरू हेर्नुहोला कस्तो लाग्यो हजुरहरूलाई कोको बिच। यहाँको दृश्य चाहिँ एकदम रमणीय, स्पेस पनि एकदम ठुलो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? कमेन्ट पनि गर्नुहोला है साथीहरू, हजुरहरूलाई कोको बिच कस्तो लाग्यो हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है। कोको बिच चाहिँ ठ्याक्कै लेकको साइडमा त्यहीँ छेउमा ताल भएको कस्तो रमणीय दृश्य हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ, कति राम्रो ठाउँ। अनि ठाउँ पनि कस्तो ठुलो रहेछ कि फेरि माथि पनि बस्न मिल्ने, तल पनि बस्न मिल्ने, अनि यता साइडमा पछाडि साइडमा अनि बिचबिचमा पनि यसरी टेबलहरू लगाएको रहेछ। कस्तो राम्रो ठाउँ रहेछ। म चाहिँ यहाँ आएको थिएन, फर्स्ट टाइम हो। साथीहरू पनि फर्स्ट टाइम हुनुहुन्छ फेरि, हामी चारजना नै फर्स्ट छौँ हामी यताको। अनि यो ठाउँमा चाहिँ फिस थेरापी भनेर यस्तो मजाको बनाएको रहेछ कि कस्तो राम्रो। मान्छेहरू चाहिँ यहाँ टिकटक बनाउन, भिडियो फोटोहरू गर्नको लागि पनि कोको बिचमा आउँदै गर्नुहुँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँ छेउमा कोको बिचको यसको कोकोनट। ल हामी चाहिँ यहीँ बस्यो साथीहरू, यहीँ बसेर अनि त्यसपछि फर्किन लागेको।
यहाँ माथि पनि छ।
अब चाहिँ
के हिँड्न परेन।
एकछिन ताल हेरेर पुरा रमाइलो, यस्तो आनन्द आउँछ नि ताल छेउमा बसेर शीतल शीतल हावा खाँदै साथीहरूसँग, मनमिल्ने साथीहरूसँग गफ गर्दै बसेर होइन यसरी।
फेवातालमा साइली ढुङ्गा सर भनेको त फेवातालै के अरे ढुङ्गा छैन यहाँ त।
चढ्नु तरकारी त्यो ए यो डल्लो ए जाला हाम्रै रहेछ।
फाइनल्ली हामी अब फर्किँदैछौँ साथीहरू, कोको बिचबाट फर्किँदैछौँ। ओहो, टिकटक बनाएको अहिलेसम्म फेरि गुनगुनाउँदै हुनुहुन्छ साथीले। फेरि भन्नुहोस् त, गीत चाहिँ गाउनुहोस् त फेरि।
यहाँ बनाऊँ त, यहाँ बनाऊँ डिजल गाडीमा उभिएर है, उभिएर बनाऊँ क्या। स्ट्यान्ड राख उ त्यहाँ।
हेलो हेलो साथीहरू, कोको बिचबाट हामी निस्किँदैछौँ होला साथीहरू। कस्तो लाग्यो साथीहरू आजको दिन कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो, ढिलो आए पनि रमाइलो भयो है साथीहरू। हामी चाहिँ अब घरतिर प्रस्थान गर्न लागेको छौँ है साथीहरू। ल त साथीहरू, आजको भ्लग यति नै। यहाँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस्, thank you so much, bye bye.